उम्मेदवारी मनोनयनका लागि निर्वाचन आयोगले मंगलबार बिहान 10 देखि साँझ 5 बजेसम्मको समय निर्धारण गरेको छ। नेपाली काङ्ग्रेसभित्रको विवादका कारण अन्तिम समयमा मनोनयनको समय सार्नका लागि गरिएको आग्रहलाई समेत स्वीकार नगरेको आयोगले सबै तयारी पूरा गरेको जनाएको छ। आयोगले विशेष परिस्थितिमा हुन लागेको निर्वाचन भएकाले आफूहरूले बनाएको कार्यतालिका अनुसार सबै काम गरिने प्रतिक्रिया दिन्छ।
बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म मनोनयन पत्र दाखिल गर्नुहुन्छ। मनोनयन पत्र दाखिल गर्ने प्रयोजनको लागि धेरै टाढाका जिल्लामा रहनुहुने र उम्मेदवारी पत्र दाखिल गर्नुपर्ने, तर अहिले काठमाडौँमै रहनुभएको उम्मेदवारहरूको हकमा पनि आफ्नो प्रतिनिधि मार्फत, समर्थक र प्रस्तावक मार्फत लगायत र आफै स्वयं उपस्थित भएर पनि मनोनयन पत्र दाखिल गर्न सक्ने कानुनी व्यवस्था भएको हुनाले कोही चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा पुगेर मनोनयन पत्र दाखिल गर्न सक्नुहुन्न कि भन्ने सन्दर्भलाई लिएर कार्यक्रम संशोधन अथवा परिवर्तन हुन सक्दैन। तोकिएकै समयमा मनोनयन पत्र दाखिल हुन्छ र निर्वाचन सम्पन्न हुन्छ। आयोग यसैमा ढुक्क छ।
निर्वाचन घोषणा भए लगत्तै प्रमुख राजनीतिक दलहरू त्यसको विपक्षमा उभिएका कारण संशय देखिएको थियो। तर पछिल्लो समय सरकारसँगको निरन्तर संवाद र आन्दोलनले विस्थापन हुने अवस्थामा पुगेका दलहरू समेत निर्वाचन बाहेकको विकल्प नदेखेपछि चुनावतर्फ लागेका हुन्। अहिले पुराना र स्थापित दलदेखि नयाँ दलहरू चुनावी दौडमा देशव्यापी रूपमा निस्किसकेका छन्। यसले चुनावी माहौल सिर्जना गरेको छ। सुरक्षादेखि फागुन 21मा हिमाली क्षेत्रमा निर्वाचनका लागि हुन सक्ने अप्ठ्याराहरूका विषयमा समेत त्यस्तो केही देखिए त्यति बेला नै निर्णय हुने भन्दै आयोगले अब बीचमा कुनै पनि कार्यतालिका प्रभावित नहुने बताउन थालेको छ।
अहिलेको विषम परिस्थितिको सम्माननीय राष्ट्रपतिज्यूबाट घोषणा भएको निर्वाचन सम्पन्न गर्नुपर्ने हामी निर्वाचन आयोग लगायत सबै सरकारवालाहरूको निष्ठा र दायित्व हो। त्यसो भएको हुनाले अहिलेको निर्वाचन पृथक परिस्थितिमा घोषणा भएको र सम्पन्न गर्नुपर्ने दायित्वबाट मुक्त हुने कसैलाई पनि सुविधा नभएको हुनाले तोकिएको मितिमा निर्वाचन सम्पन्न हुन्छ।
कार्ययोजना अनुसार तयारी अगाडि बढाएको आयोगले माघ 5 देखि आचार संहिता पनि लागू गरिसकेको छ। यस्तो अवस्थामा निर्वाचन प्रभावित पार्ने खालका कुनै पनि गतिविधि नहुन् भन्ने विषयमा सजग रहेको बताउँदै यसको पालनामा कडाई गरिने बताउँछ।
सरकारवालाहरूले पालन गर्नुपर्ने आचार संहिता, प्रदेश सरकार र स्थानीय तहका प्रतिनिधिहरूले पालन गर्नुपर्ने आचार संहिता र आयोग आफैले पनि पालन गर्नुपर्ने आचार संहिता र मतदाता र मनोनयन पत्र दाखिल गर्ने उम्मेदवारहरूले पनि पालन गर्नुपर्ने आचार संहिता सबै पूर्ण रूपमा हामीले आचार संहितामा उल्लेख गरेका छौँ। र त्यो उल्लेख गरेका विषयवस्तुलाई यदि पालना गर्न सक्नु भएन भने, आचार संहिता उल्लङ्घन गर्नुभयो भने अहिले निर्वाचन आयोगले अलिकति कठोरसँग यो आचार संहिता परिपालन गराउनुपर्छ।
अन्तिम समयसम्म पनि निर्वाचन हुने विषयमा देखिएको संशय र अझ नेपाली काङ्ग्रेसको विवादलाई देखाएर मनोनयनको समय सार्ने सम्मका चर्काचर्कीका बीच मंगलबारको मनोनयनको कार्यक्रम अगाडि बढ्ने निश्चित भएको छ। दलहरूले उम्मेद्वार टुङ्ग्याउँदै मनोनयन दर्ताका लागि जिल्ला जिल्ला पठाइसकेकाले देशभर चुनावी सरगर्मी समेत बढेको छ। इमेज समाचारका लागि क्यामेरा पर्सन भूपेन्द्र खड्काका साथ दीपक आचार्य, काठमाडौँ।